नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भदौको 23-24 गतेपछिको आन्दोलनपछि बनेको सुशीला कार्की सरकार कति वैध, कानुनी रूपमा सुशीला कार्की सरकारमाथि प्रश्न उठ्ने ठाउँ छ कि छैन र सुशीला कार्कीको सरकार साँच्चीकै वैध हो भने त भन्नु केही भएन, तर संविधानको धारा पल्ट्याउने हो भने उहाँ अहिलेको संविधान अनुसार प्रधानमन्त्री बन्ने कुनै ठाउँमा लुपहोल समेत छैन। उहाँ प्रधानमन्त्री बन्नुभयो, अवैध प्रधानमन्त्री बन्नुभयो, त्यसमाथि उहाँ प्रधान न्यायाधीशबाट निवृत्त भएको व्यक्ति, यो संविधानले प्रधान न्यायाधीशबाट निवृत्त भएको व्यक्तिलाई प्रधानमन्त्री बन्ने ठाउँ काहीँ पनि खुला गरेको छैन। अर्को ठाउँमा फेरि संविधान मिच्ने काम भयो, यो संविधान जिउँदो छ भने। र अझै अर्को काम, गैर सांसद सुशीला कार्कीले संसद विघटन कसरी गर्न सक्नुहुन्छ? आज पनि संसद जीवित हुनुपर्ने स्थिति छ। यो संविधान हेर्ने हो भने संविधान जीवित छ भने यो कुरा सम्भव छैन। संविधान मरेको छ भने यो संविधान अनुसार चुनाव गरेर फागुन 21मा म दलहरूलाई सत्ता हस्तान्तरण गरेर स्थिति लिगमा ल्याएर म बाहिर जान्छु भनेर उहाँले भन्नुभएको छ। कुरो के हो खास, यसलाई केस्रा केस्रा केलाउने हाम्रो प्रयास रहनेछ। चुनाव हुन्छ कि हुँदैन, भइहाल्यो भने कस्तो हुन्छ, भएन भने के हुन्छ? र अहिले जसरी बालेन शाह अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको वरिष्ठ नेताको रूपमा आउँदाखेरि र उनी झापा 5 को उम्मेदवार बनिरहँदा उनले मेचीदेखि महाकालीसम्म जुन किसिमको चुनावी यात्रा गरेका छन्, यो कतिको शोभनीय छ, कतिको धरातल यथार्थमा अडिएको छ? र यदि साँच्चीकै बालेन शाहले भने जस्तो अथवा सामाजिक सञ्जालमा देखिए जस्तो घन्टी पार्टी यानि कि रासोपाले बहुमत ल्यायो, दुई तिहाई ल्यायो अथवा ठुलो पार्टी बन्यो अथवा बालेन प्रधानमन्त्री बने, मुलुकलाई के त्यस्तो उलटपुलट हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी अधिवक्ता खड्गबहादुर शाहसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता खड्गबहादुर शाहलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब मैले अलिकति पृष्ठभूमिमा भने, तपाईँ कानुनको अभ्यास गर्ने, कानुनको जानकार पनि, सुशीला कार्की सरकार वैध कि अवैध? हुन त यो लामो समयदेखि यो बारेमा चर्चा हुँदै आएको छ, तर अब उहाँ निर्वाचन गर्दै हुनुहुन्छ, उहाँले गर्ने निर्वाचन वैध हुने हो कि अवैध हुने हो? उहाँ अवैध हो भने तपाईँको अगाडि संविधान छ, यो संविधान हेरेर भन्नुभयो भने उहाँ वैध कि अवैध, यो संविधान नहेरेर भन्ने हो भने यो संविधान जिउँदो छ कि छैन, आज कस्तो दोसाधमा हामी परेका छौँ, के हो कुरो खास? मैले यहाँबाट सुरुवात गरेँ।
प्रश्नको लागि धन्यवाद। प्रश्नको जवाबमा प्रवेश गर्नुभन्दा पूर्व म यस चुरोकुरो टिभीका मुलुक देशभित्रका देश बाहिर रहनुभएका सम्पूर्ण श्रोतावर्गहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चुरोकुरो परिवारलाई आभार व्यक्त गर्न चाहन्छु। मेरो हार्दिक नमस्कार छ। अब म विषय प्रवेश गर्न चाहन्छु। अब यो प्रश्नको सन्दर्भमा अब यो संविधानले बडा प्रष्ट व्यवस्था गरेको छ। नेपालको संविधानले बडा प्रष्ट व्यवस्था गरेको छ। अब यहाँ नेपालको संविधान मात्र मैले किन उच्चारण गरेँ भन्ने विषयमा पनि थोरै म निवेदन गर्न चाहन्छु। यस अघिका नेपाल सरकारको वैधानिक कानुन 2004 देखि मुलुकमा हाम्रो लिखित संविधानको अभ्यास भयो। तथापि संवैधानिक विधिशास्त्रका आधारमा हामीले कुरा गर्ने हो र हाम्रो संवैधानिक इतिहासलाई खोज्ने हो भने जबदेखि जङ्गबहादुर राणाको प्रधानमन्त्रीत्वमा विक्रम सम्वत 1910मा
मुलुकी ऐन
नेपालको त्यो चाहिँ फर्स्ट रिटर्न ल हो, त्यो चाहिँ नै मुलुकी ऐन 1910 जो आयो त्यसैमा यो चाहिँ नै हाम्रो लिखित कानुनको एउटा अभ्यास त्यहीँबाट सुरु भयो। त्यहाँभन्दा अगाडिका हाम्रा प्र्याक्टिस, मूल्य मान्यता, परम्परा, यी चाहिँ नै धर्मशास्त्र, यी कुराहरूमा आधारित थियो। मैले यसलाई अलिक छोटकरी निवेदन गर्न खोजेँ। अब लिखित रूपमा विक्रम सम्वत 1910मा मुलुकी ऐन आइसकेपछि त्यसले के व्यवस्था गर्यो भन्दाखेरि अब उपरान्त हामीदेखि रैयत तक छोटा बडा सबैलाई जातखत अनुसार यही मुलुकी ऐन बमोजिम हुनेछ भन्ने त्यसको प्रस्तावनाले व्यवस्था गर्यो। त्यो भनेको के त भन्दाखेरि कोही छोटो होस्, दर्जाले, ओहदाले, रहनसहनले, विभिन्न कुराले कोही ठुलो होस् या कोही सानो होस् भन्ने त्यहाँ विभेद रहेन र सबैलाई जो त्यो विक्रम सम्वत 1910 को मुलुकी ऐनले जे व्यवस्था गरेको छ त्यही व्यवस्था बमोजिम सबैलाई चाहिँ त्यही व्यवस्था बमोजिम, कानुनी व्यवस्था बमोजिम, कानुन बमोजिम सजाय हुनेछ भन्ने व्यवस्था गर्यो। यो भनेको के हो त भन्दाखेरि रुल अफ ल को अवधारणा नेपालले चाहिँ विक्रम सम्वत 1910 को मुलुकी ऐनको माध्यमबाटै रुल अफ ल को अवधारणा त्यहाँबाट सुरु भयो। त्यति मात्र होइन, रुल अफ लका साथसाथै सुपरमेसी अफ ल, कानुन सबभन्दा माथि कानुन हो, अरू सबै शासकदेखि शासित जो सुकै हुन् सबै कानुनका अधीन रहनुपर्छ, सबैलाई कानुन बमोजिम हुन्छ, सबैले कानुन बमोजिम चल्नुपर्छ, सबैले कानुन बमोजिम गर्नुपर्छ, अर्थात् कानुनको पालन सबैले गर्नुपर्छ। यसको अर्थ के त भन्दाखेरि supremacy of law, rule of law, supremacy of law, यो अवधारणा 1910 को मुलुकी ऐनबाट नेपालमा प्रारम्भ भएको हुनाले र हरेक संविधानले rule of law, supremacy of law यो चाहिँ नै यो मान्यता आत्मसात गरेका हुने हुनाले यदि यो मान्यता आत्मसात गरेको कुनै संविधानले छैन भने त्यो संविधान हुन सक्दैन, त्यो संविधान मानिन सक्दैन। अब विक्रम सम्वत 2004 को संविधानदेखि 2047 सालको संविधानसम्म मात्र होइन, अन्तरिम संविधान 2063 सम्म प्रत्येक संविधानका पछाडि हाम्रो एउटा संवैधानिक परम्परा, संवैधानिक अभ्यास के रहिआएको छ त भन्दाखेरि संविधानको साथमा जुन सम्वतमा संविधान घोषणा भयो, जुन अवधिदेखि त्यो संविधान लागू हुने हो, सो कुरा समेत जनाइने त्यो हाम्रो संवैधानिक परम्परा थियो 2004 देखि 2063 सम्म। त यसले यो चाहिँ 72 को संविधानले अर्थात् नेपालको संविधानले त्यो परम्परालाई तोड्यो। त्यो परम्परालाई तोडेर यहाँ सम्वत आत्मसात गरेन, सम्वत बोकेन, सम्वत छोडिदियो।
कहिलेको भन्ने पनि थाहा छैन,
कहिलेको भन्ने थाहा छैन। नेपालको संविधान भन्ने मात्र आफूलाई नामाकरण गर्यो। अब त्यसो भएको हुनाले यो नेपालको संविधान मात्र हो, यसलाई नेपालको संविधान 2072 भनिँदैन, यो नेपालको संविधान मात्र हो।
जारी भएको त 2072मा हो नि त।
2072मा हो, 2072मा हो। अब 2072मा जारी भए तापनि म जारी कतिमा भएँ, मेरो जन्म सम्वत कुन हो भन्ने कुरा संविधानले बिर्सेपछि, संविधानले त्यो कुरालाई छोडिदिएपछि, नथाहा पाएपछि, अर्थात् अब त्यही मानौँ, अब त्यो कुरालाई छोडिदिएपछि अर्थात् आफू जन्मेको सम्वतलाई परित्याग
बिर्से होइन, नथाहा पाएपछि भनौँ न, बिर्से त लेखेकै छैन अनि कसरी बिर्सिन्छ होइन, चाल नपाएपछि। यो अर्थपूर्ण छ।
गरिदिएपछि
आफू जन्मेको सम्बत त्यहाँ नलेखिनुको पछाडि रहस्य छ कि?
नलेखिनुको पछाडि अब
अङ्ग्रेजी लेख्न खोजे हो कि नेपाली लेख्न खोजे हो कि?
त्यो रहस्य एकदम यो संविधान आफैले त्यो रहस्यलाई साह्रै टड्कारो रूपमा उजागर गरेको छ। किन भन्दाखेरि यो संविधानले नेपालको संवैधानिक परम्परालाई तोडेको छ। नेपालको संवैधानिक परम्परालाई तोड्ने हिम्मत यो संविधानले गरेको छ। मैले यहाँनिर त्यहाँभन्दा अगाडि हाम्रो परिपाटी के अरे संवैधानिक राजतन्त्रात्मक थियो, हिन्दुत्व थियो भन्ने कुरालाई मात्र मैले जोड्न खोजे होइन। हाम्रो संवैधानिक अभ्यास के थियो भन्दाखेरि, हाम्रो संवैधानिक परम्परा के थियो भन्दाखेरि संविधान जारी भएको सम्वत चाहिँ संविधानले आफ्नो साथमा त्यसलाई चाहिँ नै ग्रहण गर्ने, यहाँनिर त्यो ग्रहणको एउटा क्रम तोडियो, अर्थात् क्रमभङ्ग भयो।
क्रमभङ्ग भयो।
क्रमभङ्ग मात्र होइन, एक प्रकारले संवैधानिक इतिहास लाई नै त्यहाँनिर चाहिँ नै त्यसलाई त्यहाँनिर लत्याइयो। अब यसको अर्थ यो के हो भन्दाखेरि यो संविधानले संवैधानिक परम्परा तोड्यो, नेपालको संवैधानिक परम्परा भन्दा बाहिरको अभ्यास यसले गर्यो। अब यसबाट कुरा के बुझिन्छ त भन्दाखेरि यो संविधानले नेपालका लागि होइन, यो संविधानले अरू कसका लागि हो, कसका लागि हो, के के गर्नुपर्ने थियो यही संविधान जान्दछ, यही संविधानका निर्माताहरू जान्दछन्। तर एउटा कुरा के हो भन्दाखेरि एउटा यो संविधान निर्माताहरूले गरेको जुन ब्लन्डर जो हो त्यो पनि मैले आज यस सुरुकुरो टिभी मार्फत मैले निवेदन गर्नुपर्ने हुन्छ। यहाँ के गरियो भन्दाखेरि यो संविधानका निर्माताहरूले विदेशका संविधानहरूलाई पढे, विदेशका संविधानहरूको नक्कल गरे, उनीहरूले एउटा संविधान येनकेन प्रकारेण एउटा चाहिँ लिखित रूपमा दस्तावेजीकरण गर्ने काम त गरे, तर नेपालको संवैधानिक परम्परालाई बिर्सिए, नेपालको संवैधानिक परम्परालाई वास्ता गरेनन्।
के थियो नेपालको संवैधानिक परम्परा?
उनीहरूले नेपालको संस्कृतिलाई वास्ता गरेनन्, नेपालको मौलिकतालाई वास्ता गरेनन्, नेपालीपनलाई वास्ता गरेनन्। अब के थियो भन्नुहुन्छ भन्दाखेरि के थियो भन्ने कुराको मैले जवाब दिनका लागि यो मुलुकको निर्माण कसरी भएको हो, के हो यसको, यो मुलुक निर्माणको चाहिँ नै ग्राउन्ड रियालिटी के हो भनेर भन्दाखेरि यो मुलुकको निर्माण जो विश्वमा कुनै पनि तवरले भएको छैन, त्यो तवरले एउटा मौलिक तवरले हाम्रो मुलुकको निर्माण भएको छ। त्यो के त भन्दाखेरि विश्वमा पहिलो पटक नेपालका राजा तत्कालीन श्री 5 बडा महाराजा धीराज, जो सदा सबैका लागि, जो सदा अविस्मरणीय हुनुहुन्छ, जो सदा स्मरणीय हुनुहुन्छ, जसप्रति हामी सदा अनुग्रही हुनुपर्छ, सदा आभारी हुनुपर्छ, उहाँले हामीलाई नेपाली, हाम्रा लागि नेपालको निर्माण गरिदिनु भयो, हामी नेपाली हुन पायौँ। अब यहाँ कसैले फुर्ती गरेर हिजो आज त्यो टप्परटुइया तवरले फुर्ती गरेर आफ्नो ऐतिहासिकतालाई, आफ्नो ग्राउन्ड रियालिटीलाई बिर्सिएर कसैले ठुला कुरा गरेर केही पनि हुनेवालो छैन। जो त्यो आफ्नो ग्राउन्ड रियालिटीलाई, आफ्नो हिस्ट्रीलाई बिर्सेर, आफ्नो मौलिकतालाई बिर्सेर जो चाहिँ नि उछालिन खोज्छन्, अब तिनी भनेका या त तिनले नेपाल बुझेका छैनन्, आफूलाई बुझेका छैनन्, या त तिनी ठाडो रूपमा अरू कसैबाट निर्देशित छन्। यो कुरा हामीले बुझ्नै पर्ने हुन्छ। यो हामी सबै नेपालीले यो कुरा बुझ्नुपर्ने हुन्छ। र मैले निवेदन गर्न खोजेको कुरा के त भन्दाखेरि जब राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको वरद नेतृत्वमा हामी नेपालीका पुर्खाहरूको मुलुकको एउटा अनुपम योगदानको माध्यमबाट नेपाल राष्ट्रको निर्माण भएको कुरा त्यो कसैले लुकाएर लुक्दैन, कसैले छिपाएर छिप्दैन। त्यो विश्वको इतिहासमा फेरि राजा जनता एक भएर मुलुकको एकीकरण गरेको, मुलुकको राष्ट्रियताको निर्माण गरेको, राष्ट्रको निर्माण गरेको त्यो पहिलो हो। त्योभन्दा अगाडि विश्वको इतिहासमा कहिल्यै भएको छैन। र त्यसको 10 वर्षपछि हालको साह्रै फुर्ती फार्ती गर्ने हुन त मित्र हो, मित्रलाई हामी सम्मान गर्छौँ, तथापि केही गतिविधि, केही काम कुराहरू अलि अर्गेलो देखिन्छन् मित्रका भने त्यो अर्गेलोलाई औल्याउनु पनि कर्तव्य हुन जान्छ। यसकारण हाल अमेरिकाले अब जुनसुकै रूपमा होस् विश्व राजनीतिमा विश्वमा एक खालको हेजेमोनी उसले जो चाहिँ नै आफ्नो प्रकट गर्छ, लाद्न खोज्छ, त्यो फुर्ती ऊ जतिसुकै गरोस्, इतिहासले ऊभन्दा कैयौँ गुणा धनी हामी छौँ। हामीभन्दा 10 वर्षपछि मात्रै अमेरिका भन्ने जन्मिएको हो, त्यहाँभन्दा अगाडि छैन अमेरिका। हामीभन्दा नेपाल भन्दा 10 वर्षपछि मात्र अमेरिका एकीकरण भएको हो। त्यति बेला 13वटा देश, 13वटा चाहिँ नै काउन्टीहरू भनौँ या कन्ट्रीहरू भनौँ या जे भनौँ, त्यो 13वटा मिलेर एउटा चाहिँ नै अमेरिका खडा भएको हो। त्योभन्दा 10 वर्ष अगाडि नेपाल एकीकरण भएको हो। नेपाल एकीकरणको अनुसरण विश्वमा कसले गरेन? जर्मनले गर्यो, फ्रान्सले गर्यो, अमेरिकाले गर्यो। त्यो हामी त्यत्रो गौरवशाली इतिहास जो विश्वलाई एउटा प्रेरित गर्ने, विश्वलाई राष्ट्रिय अवधारणा दिने इतिहास भएका, त्यत्रो महत्त्वपूर्ण इतिहास भएका हामी नेपाली हौँ। हामीले आफ्नो गौरवगाथालाई सर्लक्क बिर्सेर हामी अहिले चाहिँ नै बाहिरकोले जे भन्यो बाहिरका आज्ञापालक भएका छौँ, जो हाम्रो स्वाभिमानले मिल्दैन, जो हाम्रो स्वभावले मिल्दैन।
यो तपाईँले यो संविधानको पृष्ठभूमिमा जगमा टेकेर भन्दा यो संविधानले नेपाली माटो बोकेकै छैन, नेपालीपन बोकेकै छैन भनेर यहाँले भनिरहँदा नि अब यही संविधान अहिले देशमा जारी यही संविधान छ।
हो। त्यो मैले किन भने
होइन, तपाईँ र मैले माने पनि नमाने पनि यही संविधान छ, होइन? देश कुन संविधानले चलेको छ त? यही संविधानले चलेको छ। त्यहाँ मिति नलेखी पनि हामी के भन्छौँ? 72को संविधान भन्छौँ नि। अहिले तपाईँ सर्वोच्चमा अथवा जिल्लामा अथवा उच्चमा गएर तपाईँले बहस गर्नु पर्यो भने रेफरेन्स यही संविधान छ। सबै कुरा यही संविधानले गरिरहेछ। तपाईँ र मैले कुराकानी गरिरहँदा सरकार यो संविधान अनुसार छ कि छैन भन्ने मेरो प्रश्न रह्यो के। सुशीला कार्की यो संविधान अनुसार हुनुहुन्छ कि हुनुहुन्न भन्ने मेरो प्रश्न रह्यो।
ठिक छ,
यदि सुशीला कार्की यो संविधान अनुसार हुनुहुन्न भने उहाँले फागुन 21मा गर्ने चुनाव लेजिटिमेट यानि कि वैध हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न हो। तपाईँ के भन्नुहुन्छ यसमा?
राइट, म त्यही प्रश्नमा आएँ। र एउटा कुरा मैले यहाँनिर निवेदन गर्न अनुमति के चाहेँ भने, our founding father of the Nepalese constitution, they read other countries constitution, they copied other constitution, but they did not realize Nepalese ground reality, Nepalese history and culture.
नेपालको माटो सुहाउँदो यो संविधान छैन, यो त हामी क्लियर भयौँ।
छैन, छैन, छैन। अब म यहाँको प्रश्नमा आउँदैछु। अब रह्यो कुरा वर्तमान प्रधानमन्त्री ज्यूको चाहिँ नि यो कुरा, उहाँ यो संविधानको कुन धाराबाट निर्मित सिर्जित प्रधानमन्त्री हो? यो संविधानले उहाँलाई जान्दैन, नजान्ने होइन, नजान्ने मात्र होइन, एउटा कुरामा बडा संविधानले स्पष्ट ढङ्गले के निषेध गरेको छ भन्दाखेरि नेपालको सर्वोच्च अदालतको मात्र होइन, यहाँनिर भाषिक कुरा पनि आउँछ। प्रधान न्यायाधीश भइसकेपछि नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतको मात्र होइन, नेपालको प्रधान न्यायाधीश, नेपालको महान्यायाधिवक्ता, नेपालको प्रधानमन्त्री, यसरी यो संवैधानिक जुन चाहिने अङ्गहरू छन्, संवैधानिक अङ्गका प्रमुखहरूलाई यो संविधानले यसरी चाहिँ परिभाषित गरेको छ। उहाँ अब यो संविधानको धारा 248 अनुसार, 248 6 क होला, 6 क अनुसार के भन्यो संविधानले भन्दाखेरि सर्वोच्च नेपालको प्रधान न्यायाधीश भइसकेको व्यक्ति वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यो संविधान बमोजिम राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष वा सदस्य
सदस्य
हुनेदेखि बाहेक अरू कुनै सरकारी पदमा ग्राह्य हुने छैन।
सबभन्दा गडबड त्यहाँ भइसक्यो।
गडबड होइन, प्रष्ट निषेध, संविधानले निषेध गरिसक्यो
होइन, मैले भन्न खोजेँ त्यो संविधानले निषेध गरेको धारा टेकेर उहाँ प्रधानमन्त्री हुनुभएको छ, त्यो गडबड भइहाल्यो होइन?
हुनुभएको छ। हो हो हो।
एक तपाईँले भने।
अनि अब त्यसपछि अर्को कुरा, उहाँ नेपाल सरकारको प्रधानमन्त्री हो होइन, नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री हो। नेपालको अन्तरिम सरकार यहाँ कहाँ छ? यहाँ यो संविधानले कहाँ प्रबन्ध गरेको छ? कुन धारामा प्रबन्ध गरेको छ? हालका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट सेवानिवृत्त हो। त उहाँले यो संविधान बुझेको कि नबुझेको
उहाँ नै होइन खिलराज रेग्मीको रिटमाथि सुनवाई गरेर आदेश दिने,
हो? उहाँले संविधान बुझेको कि नबुझेको? सर्वोच्च अदालतको नै नेपालको प्रधान न्यायाधीश भइसकेको व्यक्तिले संविधान जान्दैन भने उहाँ कुन योग्यताले सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको? संविधान जान्दछ भने
कुन योग्यताले प्रधानमन्त्री भएको,
हो, संविधान जान्दछ भने हो, संविधान जान्दछ भने कुन धाराले, संविधानको कुन व्यवस्था बमोजिम उहाँ प्रधानमन्त्री भएको?
कुन धाराले प्रधानमन्त्री?
उहाँलाई अरू उहाँ बाहेक अरू कुनै व्यक्ति हो भने जो कानुनी ब्याकग्राउन्डको छैन, जसले संवैधानिक ब्याकग्राउन्डको जो छैन ऊ हो भने उसले जिब्रो चपाउन सक्थ्यो, प्रधानमन्त्रीको पद पाइहाल्यो, सरकार प्रमुख कार्यकारी प्रमुख भन्ने मामूली कुरा होइन त। त्यो अब पाइहालियो, त्यो चाहिँ लिइहालियो, अब उसले आफ्नो डिफेन्सको लागि, आफ्नो प्रतिरक्षाको लागि जिब्रो चपाउन सक्थ्यो। तर पूर्व सम्माननीय प्रधान न्यायाधीश वर्तमान सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई जिब्रो चपाउने ठाउँ छैन। उहाँले मानवीय मूल्य मान्यता उहाँ कहाँ बिर्सिनुभयो? सर्वोच्च अदालतको न्यायाधीश, नेपालको प्रधान न्यायाधीश भइसकेको व्यक्तिले एउटा आचरण पालन गर्नुपर्ने आचरण हुन्छ कि हुँदैन? मानवीय आचरणका साथसाथै त्यो आचरण हुन्छ कि हुँदैन? अनि उहाँ आचरणमा रहनुपर्छ कि पर्दैन? जसले आचरणलाई भुल्छ, आचरणलाई बिर्सिन्छ, आचरणको वास्ता गर्दैन, अनि उसले मुलुकको नेतृत्व गर्दाखेरि मुलुक चाहिँ ठिक गतिबाट अगाडि बढ्छ कि गत्यावरोध सिर्जना हुन्छ? एउटा मानवीय मूल्य मान्यतालाई विचार गर्नुपर्छ कि पर्दैन? अरूलाई चाहिँ म सरकार प्रमुख यो गर ऊ गर भनेर नेपालको राज्यका विभिन्न अङ्गहरूलाई, अङ्ग प्रमुखहरूलाई, अङ्गमा रहेका पदाधिकारीहरूलाई उहाँ निर्देशन गर्ने हैसियतमा हुनुहुन्छ। प्रधानमन्त्री पद भनेको त्यो हो। त उहाँले आचरण चाहिँ नै बुझ्नु भएको छैन, आचरणको पालन गर्नु भएको छैन भने उहाँको निर्देशनको औचित्य कहाँनिर रहन्छ? उहाँको निर्देशनको भ्यालिडिटी कहाँनिर रहन्छ? कम्तीमा जुन ओहदामा जो आसीन छ उसका आचरण हुन्छन् कि हुन्नन्, उसका मूल्य मान्यता, उसले चाहिने पदीय मूल्य मान्यता विचार गर्नुपर्छ कि पर्दैन? यसकारण संविधानले प्रष्ट रूपमा उहाँलाई निषेध गरेको त्यो अवस्थामा उहाँले चाहिँ नै यो संविधानको ठाडो उल्लङ्घन गर्नुभएको छ। यो संविधानको अन्त्य कहाँनिर भयो भन्दाखेरि यो जुन 2082 भदौ 23-24 मा यहाँ जो वितण्डा भयो त्यो दुर्भाग्य हो। त्यो वितण्डाका दिनसम्म एक खालको वितण्डा भयो। हाम्रा संवैधानिक संरचनाहरू, हाम्रा धरोहरहरू नासिए, जले, जलाइए, खरानी भए, तथापि यो संविधान छँदै थियो, नेपालको संविधान छँदै थियो। नेपालको संविधानको अन्त्य कब भयो भन्दाखेरि 2082 भदौ 27 गते, जब पूर्व सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीज्यू चाहिँ नै नेपालको प्रधानमन्त्री हुनुभयो, त्यो पनि नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री।
अन्तरिम त भनेको छैन है, फेरि चुनावी सरकार भनेको छ।
किन भनेको छैन? चुनावी सरकार होइन, अन्तरिम सरकार। हेर्नुहोस् न उहाँको घोषणा, चुनावी सरकार हुँदै होइन।
अनि अन्तरिम सरकार हो भने त अन्तरिम संविधान हुनु पर्यो नि त।
चुनाव त्यही त कुरा, त्यही त चुनावी सरकार भनेकै छैन। हेर्नुहोस् न, नेपालको अन्तरिम प्रधानमन्त्री भनेर उहाँलाई चाहिँ नि त्यो पदबहाली गराउने, शपथ ग्रहण गराउने सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल शपथ ग्रहण गर्ने उहाँको क्याबिनेटलाई अन्तरिम मन्त्रीमण्डल भनेर भनिएको छ।
भनेपछि तपाईँले भनेअनुसार भदौ 27 गते जब पूर्व प्रधान न्यायाधीश सुशीला कार्की यो मुलुकको प्रधानमन्त्री हुनुभयो, त्यही दिनदेखि संविधान मर्यो।
संविधान छैन, संविधान समाप्त भयो।
यो कसको कारणले? यो सुशीला कार्की जबरजस्ती प्रधानमन्त्री बन्न आउनुभयो कि जेनजीले जबरजस्ती गरायो कि रामचन्द्र पौडेलले जबरजस्ती गरे कि सेनाले जबरजस्ती गरे कि कसको कारण संविधान मर्यो? को हो यो संविधान मार्ने दोषी?
अब यसो छ, यो जेनजी त भदौ 23 गतेको जुन विरोध प्रदर्शन हो, तत्काल सामाजिक सञ्जालहरूमाथि जो आक्रमण गरिएको थियो, निषेध गरिएको थियो, त्यसको विरोध स्वरूप चाहिँ, किनभने सामाजिक सञ्जाल त हरेक व्यक्तिको त्यो एउटा दैनिक जीवनको अभिन्न अङ्ग भइसकेको अवस्था हो। त्यसलाई जो जब ब्यान्ड गरियो, त्यो ब्यान्डको विरोध स्वरूप भदौ 23 गते जेनजी भाइ बहिनीहरू आए। त्यो दिनको आन्दोलन जेनजीको आन्दोलन हो। दोस्रो दिनको आन्दोलन जेनजीको आन्दोलन होइन। भदौ 24 को आन्दोलन जेनजीको आन्दोलन होइन। त्यसमा एउटा रासोपाको आन्दोलन हो। रासोपाले आफ्ना नेतालाई जेलबाट निकाल्नु थियो, त्यो आन्दोलन हो। अरू नेपालीहरू प्रयोग गरिए, नेपालीहरू प्रयोग भए, नेपालीहरू प्रयोग भएका हुन्, नेपाली प्रयोग भए। त्यो प्रयोग गर्ने चाहिँ कुनै नेपालको राजनीतिक कुनै शक्ति होइन। त्यो चाहिँ नि कहाँबाट प्रयोग भइले भन्नुपर्दा त्यो चाहिँ नि यहाँ वैदेशिक हस्तक्षेप भयो, नेपालीको माध्यमबाट, सोझा नेपालीको माध्यमबाट वैदेशिक हस्तक्षेप भयो। त्यो भनेको अमेरिका, युरोपियन युनियन।
भनेपछि तपाईँले भनेअनुसार 27 गतेदेखि यो संविधान मर्यो।
छैन, छैन।
राष्ट्रपति किन बाध्य भए?
राष्ट्रपति
राष्ट्रपति त यही संविधानको संरक्षक होइन, यही संविधान जोगाउने राष्ट्रपतिले होइन। यो संविधानै रहेन भने राष्ट्रपति भन्ने संस्था रहन्छ?
यसो छ, उहाँले
जुक्ति लगायो भनिरहनु भएको छ नि उहाँले।
उहाँ संविधानको संरक्षकको अहम जिम्मेवारी राष्ट्रपतिको जुन चाहिँ संविधानले प्रदान गरेको छ, त्यो संवैधानिक अभिभारालाई सबभन्दा पहिला उल्लङ्घन गर्ने यसका रक्षक भनिएका, यसका परिपालन गर्नुपर्ने जिम्मेवारी दिइएका राष्ट्रपति रामचन्द्र पौडेल उहाँले रक्षक नै भक्षक हुनुभयो।
भनेको यो रक्षक हुनुपर्नेमा भक्षक हुनुभयो।
उहाँले के गर्नुभयो? विदेशीहरूको कुरा आफ्नो ठाउँमा छ, अमेरिका युरोपियन युनियनको कुरा आफ्नो ठाउँमा छ। अब नेपालमा यो आगलागी भयो, नेपालका ऐतिहासिक धरोहरहरू सिंहदरबार, सर्वोच्च अदालत लगायतका नेपालमा 10वटा जिल्ला अदालत जलाइएका छन्, जिल्ला अदालत मात्र पनि 10वटा। अनि त्यसपछि नेपालका सरकारी संरचनाहरू धेरै ठाउँ जलाइएका छन्। यो कुरा, यो चाहिँ नि यो एउटा कुरा, त्यसको कारणले, त्यसैको कारणले उहाँले चाहिँ नि यो संविधानको चाहिँ नि बलात् अन्त्य गर्नुपर्ने कुनै जरुरी थिएन। संवैधानिक बाटो उहाँ समात्न सक्नुहुन्थ्यो।
के थियो त्यति बेला संवैधानिक बाटो?
उहाँ संविधान चाहिँ नि संविधानको रक्षक हो भने यही संविधानभित्रबाट संविधान रक्षाका उपाय खोज्न सक्नुहुन्थ्यो। त्यो बाटो के हुन सक्छ भन्दाखेरि त्यति बेलै सबै दलहरू
यो त भन्न मिल्दैन क्या सर। दलहरू सबै रक्षात्मक अवस्थामा थिए, दुलोभित्र जोगिएर बसेका थिए, लुकेर बसेका थिए, बाहिर हिँड्ने स्थिति थिएन कुनै पनि। त्यति बेला भ्याकेन्सी खोल्या भए पनि दलका मान्छेहरू आऊ, तिमीहरू अझ संसदभित्रका 275 भित्रकै कोही सदस्य आऊ प्रधानमन्त्रीका लागि भनेर उहाँले बोलाएको भए को आउन सक्थ्यो? दल बाहिर आउने अवस्था थियो?
होइन, यसो हो कुरा के हो भने बोलाएर नगएको भएपछि पो यो अवस्थाले गर्दाखेरि हामी आउन सकेनौँ, तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेर भन्या भएपछि पो त्यो कुरा हो सर।
तर यहाँ त केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपालहरूको सहमतिमा सुशीला कार्की प्रधानमन्त्री बन्या भन्ने कुरो आएको छ नि त।
होइन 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 होइन।
रामचन्द्रले त भन्यो त
के नेपालमा दल भनेका, दलका नेता भनेका केपी ओली, माधव नेपाल अनि त्यसपछि त्यो शेरबहादुर यति मात्रै हुन्, अरू दल छैनन्?
शेरबहादुर।
संसदमा कति दल छन्? संसद बाहिर पनि दल छन् नि। त्यो अवस्थामा गर्नुपर्ने कुरा के हो भन्दाखेरि एउटा यो सर्वपक्षीय एउटा बैठकको आयोजन गरेर सर्वपक्षीय सहमतिको आधारमा ल यो संविधान त्यसै त उल्लङ्घन गरियो, उल्लङ्घन भन्दा पनि यो संविधानलाई चाहिँ नि निलम्बन गरिदिएको भए अब मुलुकमा यस्तो अवस्था पर्यो, यसरी चाहिँ नि ऐतिहासिक धरोहरहरू जले नष्ट भए, मुलुक एउटा खरानीमय अवस्थामा परिणत भयो। यो एउटा विकराल अवस्थाबाट मुलुकलाई त्राण कसरी दिने भन्ने विषयमा सर्वपक्षीय छलफल गरेर सर्वपक्षीय सहमतिको आधारमा एउटा बाटो समातेको भए त्यो त आवश्यकताको बाटो हुन्थ्यो नि।
तर सर हेर्नुहोस्, निवर्तमान प्रधानमन्त्री हेलिकप्टरको पुच्छर समाएर भागेका छन्, राष्ट्रपति सेनाको शरणमा गएर ज्यान जोगाएका छन्, प्रमुख दलका नेताहरू भागाभाग अवस्थामा छन्। प्रमुख दल भनेपछि सबै दल भनौँ न। अनि कसरी त्यो त्यति बेलामा सर्वपक्षीय बैठक राखेर तपाईँले भनेको जस्तो कुरा गर्ने, त्यति बेला वेद पढ्ने समय थियो र भने क्या
त्यो होइन सर। के नेकपा एमाले भन्नाले केपी ओली मात्र बुझिन्छ सर? के नेपाली कङ्ग्रेस भन्नाले शेरबहादुर देउवालाई मात्र बुझ्ने? के नेकपा तत्कालीन माओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टी,
प्रचण्ड
त्यो भनेको प्रचण्डलाई मात्र बुझ्ने? ल उहाँहरू नेतृत्व तहका कुनै पनि नेतालाई असहज अवस्था भयो, त्यसपछि पार्टीको चाहिँ पार्टीमा अरू जिम्मेवार नेता हुँदैनन्, उनीहरूलाई आफ्नो रिप्रेजेन्ट गराएर भए पनि राष्ट्रपतिले सर्वदलीय सर्वपक्षीय बैठक बोलाएको भए त उहाँहरू पठाउनुहुन्थ्यो होला नि त। नपठाए त्यो पनि अवस्था नभए हो।
किन गरिएन त यो प्रयास?
त्यो किन गरिएन भन्दाखेरि यो संविधानको अन्त्य गर्नु थियो, मुलुकमा संवैधानिक रिक्तता सिर्जना गर्नु थियो र यो या त्यो बहानामा यो संविधानको बलात् अपहरण गरेर यो संविधानलाई गलहत्याएर गैर संवैधानिक प्रधानमन्त्री खडा गर्नु थियो।
भने सुशीला कार्कीलाई बनाउनु नै थियो, उहाँले नै बनाउनु थियो।
लाई प्रधानमन्त्री बनाउनु नै रहेछ, उहाँलाई नै बनाउनु रहेछ, उहाँले राष्ट्रपतिले नै बनाउनु रहेछ।
भनेपछि अहिलेको प्रधानमन्त्री को प्रति जवाबदेही हुनुहुन्छ त सुशीला कार्की?
हो सुशीला कार्की अहिले
यो संविधानप्रति हुनुहुन्छ कि राष्ट्रपति रामचन्द्रप्रति हुनुहुन्छ कि कुनै बनाउने अदृश्य शक्तिप्रति हुनुहुन्छ कि नेपाली जनताप्रति हुनुहुन्छ कि जेनजीप्रति हुनुहुन्छ? को प्रति हुनुहुन्छ उहाँ उत्तरदायी?
अब उहाँलाई औपचारिक तौरले संविधान के अरे प्रधानमन्त्रीको नियुक्ति गरेको राष्ट्रपति रामचन्द्र पौडेलले, उहाँ राष्ट्रपतिप्रति कतिको जवाबदेही हुनुहुन्छ उहाँ नै जान्नुहोला, सम्माननीय राष्ट्रपतिज्यू जान्नुहोला, हामीलाई थाहा छैन। अब जेनजीप्रति जवाबदेही हुनुहुन्छ भने जो चाहिँ नि 76 जना मरे तिनीहरूप्रतिको जवाबदेहिता, तिनीहरूप्रतिको संवेदनशीलता उहाँको अन्तर्मनबाट, अन्तर्भावनाबाट मुखरित भएको अहिलेसम्म हामीले पाएका छैनौँ।
जेनजीमा चिन्दैन भन्न थाल्नुभयो नि त।
हो, अब त्यो भन्नु भनेको उत्तरदायित्व निर्वाह गरेको हुँदै होइन। त्यो उत्तरदायित्वलाई त्यो चाहिँ नै त्यो उल्लङ्घन गरेको हो। उत्तरदायित्वबाट पन्छिएको मात्र होइन, उत्तरदायित्वमाथि परेड खेलेको पनि हो त्यो। यसकारण उहाँ जेनजीप्रति पनि उत्तरदायी भएको देखिनु भएन। केही बितेका केही मानिसहरूप्रति, बितेका जेनजी व्यक्तिहरूप्रति 10-10 लाख भनेर जो निर्णय भएको छ, बितेका मात्र जेनजी होइनन् नि, जो जीवित छन् तिनीहरू पनि जेनजी हुन्। बितेका मानिसको घर परिवारले त 10 लाख पाउने, जीवितले के पाउने? अनि जीवितको भविष्य हुँदैन सर।
जीवितको पनि त भविष्य होला नि, जीवितको पनि समाज होला नि, जीवितको पनि परिवार होला नि, जीवितले पनि बाँच्नुपर्ने होला नि। अनि यसप्रतिको जिम्मेवारी निर्वाह गरेको खै? यसकारण जेनजी प्रति उहाँ जवाबदेही भन्न पनि सकिएन। अब रह्यो कुरा, अब यो चाहिँ नि देशप्रतिको जवाबदेहिता त उहाँको छँदै छैन, देशप्रतिको जवाबदेहिता उहाँको देखिँदै देखिएन। र अब रह्यो कुरा के त भन्दाखेरि हामीले चाहेर पनि नचाहेर पनि सत्य कुरा एउटा भन्नुपर्ने कुरा, व्यक्त गर्नुपर्ने कुरा हामीले के हुन आउँछ भन्दाखेरि उहाँलाई जुन डिजाइनबाट नेपालको कार्यकारी प्रमुख बनाइयो त्यही तिनै डिजाइनरहरूप्रति उहाँ चाहिने जिम्मेवारी देखिनुहुन्छ, जिम्मेवार देखिनुहुन्छ। त्यो जिम्मेवारी भनेको त्यो राष्ट्रिय जिम्मेवारी होइन, त्यो प्रधानमन्त्रीको कुर्सीमा आसीन भएर त्यो चाहिँ निर्वाह गरिने जिम्मेवारी त्यो होइन, त्यो उहाँ विपरीत काम गरिरहनु भएको छ।
भनेपछि उहाँ जसले बनायो अदृश्य शक्तिप्रति उहाँ जवाबदेही हुनुहुन्छ।
अदृश्य शक्तिप्रति मात्र होइन सर, यहाँ यो चाहिँ नि यो त्यसपछिका हामी गतिविधि हेरौँ न।
ल त्यहाँ आउला।
हाल चुनावको नाममा जहाँ जहाँ बालेनजी जानुहुन्छ त्यहाँ त्यहाँ बिना युनिफर्मका सुरक्षाकर्मीहरू पनि छन्, त्यहाँ त्यत्रो लहर छ।
अनि बालेनको प्रचार प्रसारमा गएका मान्छेहरू बेहोस हुँदा सेनाको हेलिकप्टर उद्धार गर्न जान्छ।
त्यो एउटा कुरा, त्यो त नागरिकको एउटा चाहिँ नि त्यो के हो भन्दाखेरि नागरिकप्रतिको कर्तव्य पनि होला।
होइन होइन, अरू पनि त छन् नि यहाँ त्यस्तो।
नै त्यो मानवीय संवेदना पनि होला। बेहोसै भयो मान्छेलाई त जोगाउनु पर्यो, राज्य त एक्टिभाइज हुनु पर्यो आफ्नो नागरिकको जीवज्यान जोगाउन, त्यो एउटा कुरा होला। बालेन त अहिले एउटा पार्टी विशेषको पार्टीको सदस्यता लिनु भएको छ कि छैन, लिनु भएको छैन, त्यो उहाँ नै जान्नु होला, उहाँ नै जान्नु होला।
पार्टीको सदस्यता लिनुभएको छैन अरे, तर पार्टीको वरिष्ठ नेता भइसक्नुभयो
तर हामीले जान्ने कुरा के हो भने उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो। अनि उहाँ जहाँ जहाँ गयो त्यहाँ नेपाल सरकारका चाहिने सुरक्षा दस्ताहरू, सुरक्षाकर्मीहरूको त्यहाँ तैनाथी छ, वर्दी बिनाको पनि वर्दी सहितको पनि।
वर्दी बिना। यो किन
अब वर्दी सहितको केही उम्मेदवारले फेरि त्यो अवस्थामा आफ्नो चाहिने के त्यो चाहिने उम्मेदवारको सुरक्षा गर्नु राज्यको जिम्मेवारी हो है सर।
सुरक्षालाई?
त्यो औपचारिक तौरले ल यो ठाउँमा यस्तो सुरक्षा अवस्था, सुरक्षा संवेदनशीलता देखिएको हुनाले फलाना उम्मेदवारको सुरक्षा गर्नु त्यो हो, त्यो राज्यको जिम्मेवारी हो। तर त्यो चाहिँ औपचारिकतामा देखिनु पर्यो के। त्यहाँ अनौपचारिक तौरले सिभिल ड्रेसमा जब त्यत्रो भिडका भिड चाहिँ सुरक्षाकर्मी परिचालित हुन्छन् भने अब यहाँ वर्तमान प्रधानमन्त्रीको जवाबदेहिता र जिम्मेवारी त त्यहाँ देखियो कि जनताप्रति देखियो?
भनेपछि बालेनप्रति उत्तरदायी हुनुभयो।
हो,
भनेपछि 23 गतेको आन्दोलन, 24 गतेको आन्दोलनको जिम्मेवार बालेन हुन् भन्न खोज्नु भयो तपाईँले। त्यो आन्दोलनको जगमा प्रधानमन्त्री बन्नु भएको छ उहाँ।
उहाँ हो। त्यो आन्दोलनको जगमा चाहिँ सुशीला कार्की प्रधानमन्त्री बनेको। हाल जुन स्तरको चाहिँ सुरक्षा प्रबन्ध बालेनको गरिएको छ त्यही स्तरको सुरक्षा प्रबन्ध अरू कुनै उम्मेदवारको गर्ने हो भने नेपालको सुरक्षा संयन्त्रका सुरक्षाकर्मीहरूको सङ्ख्या ज्यादै अपर्याप्त हुन्छ, न्यून हुन्छ, पुग्दैन। यसकारण त्यत्रो चाहिँ नै उच्च सुरक्षामा उहाँलाई चाहिँ नेपालको सुरक्षा संयन्त्रको परिचालन किन गरियो त भन्दाखेरि त्यो जवाबदेहिता देखाएको हो कि होइन? एक अर्को कुरो त्यसका साथसाथै यति मात्र होइन, त्यो त नेपालभित्रको कुरा भयो सर। अब नेपाल बाहिरबाट हो हुन सक्छ उहाँलाई जानकारी नहोला, अब त जानकारी भयो होला। प्रधानमन्त्री नियुक्ति हुनुभन्दा या हुँदा ताका जानकारी नहुनु पनि सक्छ, अब त जानकारी नहुने कुरा भएन। त उहाँलाई चाहिने यो परिवेश निर्माण गरेर, यो परिस्थिति निर्माण गरेर मलाई चाहिने अरूले प्रधानमन्त्री बनाएको हो भन्ने कुरा अहिले त जानकारी भयो, तत्काल जानकारी नहुन सक्छ।
तर त्यो जानकारी मलाई छैन भन्न उहाँले पाउनुहुन्न। उहाँ नेपालको कार्यकारी प्रमुख हो। जसलाई उहाँले चाहिँ नि त्यो कुर्सीमा, त्यो चाहिँ नि नेपालको कार्यकारी प्रमुखको आसनमा आसीन गरायो, उहाँप्रति जिम्मेवार हुनुहोला, जवाबदेही हुनुहोला, तर नेपालप्रति जिम्मेवार भएको खै?
अब तपाईँले यो गरिरहँदा उहाँ प्रधानमन्त्री बन्नुभयो, को प्रति उत्तरदायी हुनुहुन्छ तपाईँले छर्लङ्ग पारिदिइसक्नुभयो होइन? तर उहाँ चुनाव गर्छु भनेर आउनु भएको छ। उहाँलाई प्रधानमन्त्री त गैर संवैधानिक हुनुभयो, अवैधानिक हुनुभयो, अधिकार छ संसद विघटन गर्ने, जसको आयु सकिएकै थिएन त्यो संसदको, 2 वर्ष बाँकी थियो।
2 वर्ष अझै बाँकी छ।
सुशीला कार्की संसदको सदस्य होइन, उहाँ प्रधानमन्त्री हुने बाटै छैन, जबरजस्ती बनाइयो।
हो हो हो,
तपाईँले भनिसक्नुभयो संविधान मारेर बनाइयो। अब भन्नुहोस्, उहाँलाई त्यो संसद विघटन गर्ने अधिकार थियो कि थिएन? यो संसद आज जीवित छ कि विघटित छ कि? र त्यो विघटित संसद, त्यो विघटन भन्ने जेनजीको माग पनि थिएन। कहीँ सुन्नुभएको थियो जेनजीले आन्दोलन गर्दा? त्यो विघटन कहाँबाट आयो? त्यो सुशीला कार्कीको एकल सनक हो कि अथवा अरू कुनै सनक, बालेनकै सनक हो कि ती विदेशीहरूको सनक हो? त्यो कहाँबाट भयो? उहाँले गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? र कानुनले के भन्छ, आजको दिनमा संसद जीवित छ कि छैन? एक। अर्को, यदि संसद जीवित छैन, उहाँले अवैध तरिकाले विघटन गर्नुभयो र अवैध तरिकाले अगाडि बढ्ने, उहाँ चुनाव गर्छु भनिरहनु भएको छ, उहाँले गर्ने फागुन 21 को चुनाव वैध हुन्छ कि हुन्न? अब भन्नुहोस्।
उहाँ नै सुशीला कार्की नै संविधान बाहिरबाट गैर संवैधानिक तौरले बनेको प्रधानमन्त्री हुनाले, बनाइएको प्रधानमन्त्री हुनाले उहाँका सम्पूर्ण कामकाज, किनभने उहाँ गैर संवैधानिक हो, गैर संवैधानिक व्यक्ति निकायले गरेका सम्पूर्ण कामकाजहरू ती संवैधानिक हुँदैनन्।
भनेको अहिलेसम्म उहाँले खाएका तलब, भत्ता, सेवा, सुविधा सबै जे जे गर्नुभएको छ निर्णय सबै गैर कानुनी हुन्,
यो प्रिन्सिपल हो। सम्पूर्ण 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 गैर संवैधानिक हुन्, गैर कानुनी मात्र होइन, गैर संवैधानिक हुन्। यसकारण उहाँले गर्छु भनेर रटान लगाएको यो चुनाव पनि गैर संवैधानिक हुन्छ।
अवैध।
यदि चुनाव भयो भने पनि त्यो चुनाव अवैध हुन्छ। अवैध भन्नाले गैर कानुनीलाई पनि अवैध भनिन्छ, गैर संवैधानिकलाई पनि अवैध भनिन्छ। गैर कानुनी मात्र होइन, गैर संवैधानिक हुन्छ त्यो।
अनि गरिसकेपछि के हुन्छ त?
होइन होइन, where is legal validity?
कहाँ कसले रोक्छ, कसले व्याख्या गर्ने?
त्यसको चाहिँ होइन।
तपाईँ र मैले गरेर त हुँदैन नि त। उहाँ त्यत्रा उम्मेद्वार 165 स्थानको लागि सबै दलहरूले उम्मेद्वार चयन गरेर चुनावी मैदानमा होम्या छन्। समानुपातिकको 110 जनाको बन्द सूची सबै दलले बुझाएका छन्। अब फागुन 21 मा चुनाव हुने वातावरण लगभग बनिसक्यो। निर्वाचन आयोग तयार छ, सुरक्षा अङ्ग तयार छ, दलहरू तयार छन्, जनता तयार छन्, कार्यकर्ता तयार छन्। अब तपाईँ र मैले यहाँबाट अवैध भनिरहँदा अथवा गैर संवैधानिक भनिरहँदा भोलि चुनाव भएर आउँछ, उहाँले भनिरहनु भएको छ यही संविधान अन्तर्गतमा दायाँ बायाँ हुन सक्दैन, फागुन 21 मा चुनाव गर्छु र दलहरूलाई सत्ता हस्तान्तरण गरेर संविधान लिगमा ल्याएर म मेरो जिम्मेवारीबाट बाहिर जान्छु भनिसकेपछि तपाईँ र मैले गैर संवैधानिक भनेर कुनै अर्थ हुन्छ?
गैर संवैधानिक व्यक्तिले संविधानलाई लिकमा ल्याउने कुरै आउँदैन। एक, ल्याएर पनि त्यो चाहिँ लिकमा आउँदैन। र अर्को कुरा, अब जहाँसम्म हो त्यो चुनाव भएपछि पनि त्यसको पनि संवैधानिक परीक्षण होला नि त।
कसले गर्ने?
त्यो सर्वोच्च अदालतले गर्ने। सर्वोच्च अदालत अब हामी यसरी गैर संवैधानिक कामकाज गर्दैछौँ, त्यो हाम्रा गैर संवैधानिक कामकाजको चाहिँ परीक्षण सर्वोच्च अदालतबाट नहोस्, अदालत हिचकिचाओस् भन्ने उद्देश्यले पनि त्यहाँ आगजनी गरिएको रहेछ भन्ने हामीले बुझ्नु पर्यो, नेपालीले बुझ्नु पर्यो है। सर्वोच्च अदालतको तेजोवध गर्नका लागि त्यो काम गरिएको रहेछ भन्ने बुझ्नु पर्यो। तर हाम्रो सर्वोच्च अदालतको बडा मौलिक र विशिष्ट परम्परा छ, विशिष्ट चाहिँ नै इतिहास छ। अब त्यो अवस्थामा हरेक अप्ठ्यारा अप्ठ्यारा कालखण्डमा पनि सर्वोच्च अदालतले संविधानको पालन गरेको, संविधानको चाहिँ संरक्षण गरेको छ, संविधानको चाहिँ संविधान बमोजिमका उसले संवैधानिक साहसिक कदमहरू उसले उठाएको छ। यसकारण त्यही एउटा त्यत्रो हिस्ट्री भएको नेपालको सर्वोच्च अदालत यहाँ कुनै चाहिँ प्रधानमन्त्री वा कुनै यो व्यक्ति वा ऊ व्यक्ति, यसको इसारा वा उसको इसारा भन्ने कुरामा डगमगाउँदैन भन्ने हामीलाई बडो चाहिने विश्वास छ, विश्वास।
उहाँले चुनाव गर्नुभयो भने के हुन्छ त? त्यो 275 जना निर्वाचित भएर आयो भने
त्यो असंवैधानिक हुन्छ, त्यो असंवैधानिक हुन्छ, त्यो खारेज हुन्छ।
अनि खारेज हुन्छ त्यो?
किनभने संविधानमा त्यो परिकल्पना नै छैन।
सर्वोच्चले खारेज गर्छ?
एक गर्छ, किनभने संविधानको संरक्षणकर्ता चाहिने सम्मानित सर्वोच्च अदालत हो, त्यसमा दुई मतै छैन। सर्वोच्च अदालतले, नेपालको सर्वोच्च अदालतले संविधानको बाटोदेखि बाहेक संविधान बाहिरको बाटो कहिले पनि खोजेको छैन। हरेक अप्ठ्यारा, हरेक अवस्थामा, हरेक कालखण्डमा साहसका साथ एउटा संवैधानिक बाटोलाई चाहिने आफ्नो व्याख्याद्वारा मार्ग प्रशस्त गरेको छ। यो अवस्थामा सर्वोच्च अदालत चुक्छ? चुक्दैन, कदापि चुक्दैन। यो आम नेपालीको विश्वास हो, सर्वोच्च अदालतप्रतिको आस्था हो। अनि अब रह्यो कुरा के भन्दाखेरि यो चाहिँ नि यो संसद जो सुशीला कार्की
अब संसद हो, अब गैर संवैधानिक तरिकाले भएको प्रधानमन्त्रीले गरेको संसद विघटन त्यो मर्या छ कि जिउँदो छ आज संसद 79को?
विघटन त्यो जीवित छ, त्यो संसद जीवित छ। त्यो कुनै प्रधानमन्त्रीले या योले उसले त्यो संविधान के अरे त्यो चाहिँ संसदको विघटन गरे, प्रतिनिधि सभा, संसद नभनौँ प्रतिनिधि सभा, प्रतिनिधि सभाको विघटन गरेर गैर संवैधानिक बाटोबाट गैर संवैधानिक व्यक्तिले गरेको विघटनले त्यो विघटन हुँदैन। त्यो चाहिँ नै त्यो संसद यथावत कायम छ। त्यसले आफ्नो फङ्सन गर्न मात्र नपाएको, फङ्सनमा बाधा पुर्याइएको मात्र हो। अब यहाँ त्यो संसद पनि बुझोस्, गैर संवैधानिक प्रधानमन्त्रीले गरेको संवैधानिक प्रतिनिधि सभाको विघटन जो हो त्यो कथित विघटित भनिएको त्यो चाहिँ प्रतिनिधि सभाले पनि बुझोस्।
तर त्यो त सर्वोच्चमा विचाराधीन छ नि, सर्वोच्चले पुनर्स्थापित गरिदिनु पर्यो नि, त्यो त
छ, नगर्ने कुरै छैन।
गर्छ।
मैले अघि निवेदन गरेँ नि, अघि निवेदन के गरेँ भन्दाखेरि जुनसुकै परिस्थितिमा पनि, जुनसुकै अवस्थामा पनि नेपालको सम्मानित सर्वोच्च अदालत आफ्नो संवैधानिक लक्ष्मण रेखालाई कुल्चँदैन, त्यसको चाहिँ पालन गर्छ।
तर खरानी हुन्छौ तिमीहरू, जल्छौ तिमीहरू, सकिन्छौ तिमीहरू भनिराखेका छन् नि।
त्यसलाई संविधानलाई त्यस्ता धाकले, त्यस्ता रबाफले कुनै काम गर्दैन। बरु सर्वोच्च अदालतका न्यायमूर्ति जुनसुकै जोखिमका बावजुद पनि यो संविधानलाई जीवित राख्ने, संविधानको संरक्षण गर्ने, अब यो संविधानको संरक्षण गर्नु र पालन गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ, भयो त भएन, तर सर्वोच्च अदालतले गर्छ,
भनेपछि 79को संसद जीवित छ, प्रतिनिधि सभा जीवित छ, त्यसले फङ्सन गर्न नपाएको प्रधानमन्त्री त्यहीँबाट आउँछ।
जीवित छ,
अब यो चुनावबाट बालेन, रवि, गगन भन्नेहरू,
त्यहीबाट आउँछ। यो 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 चार दिनकी चाँदनी फिर अँधेरी रात, अब कुन दिन छैन यो फागुन महिना
बालेन, ओली, गगन भन्नेहरू, मैले यो पुनर्स्थापना भयो भने चाहिँ प्रधानमन्त्री केपी ओली नै हुन्छन्।
केपी ओली हुँदैनन्, किनभने उहाँले 24 होइन विघटन हुँदा होइन, 24 गते उहाँले राजीनामा दिनुभएको छ, भदौ 24
उनी थिए नि त विघटन हुने बेला त। ए भनेपछि 79को प्रतिनिधि सभाले नयाँ प्रधानमन्त्री छान्छ।
नयाँ प्रधानमन्त्री छान्छ।
कहिले त चुनावपछि फागुन 21 पछि पुनर्स्थापित भयो भने गर्ने के?
होइन सर, यो संवेदनशीलतालाई हाम्रो न्यायालयले बडा राम्रोसँग बुझ्छ। यो मुलुकलाई एउटा निकास दिने, उकास दिने काम चाहिँ हाम्रो सम्मानित सर्वोच्च अदालतबाट हुन्छ। तर यसमा अब पुनर्स्थापित प्रतिनिधि सभाका पनि चाहिँ नै अब उसले प्रतिनिधि सभाले कुनै नेताको इसारामा नाच्ने प्रतिनिधि सभा हुनु भएन। म त्यो पुनर्स्थापित हाल विघटित अब पछि हुने पुनर्स्थापित प्रतिनिधि सभालाई म एउटा के अनुरोध गरौँ भने उसले नेताहरूको इसारामा नाच्ने चाहिँ नि नर्तक हुनु भएन। आफ्नो संवैधानिक अभिभारा त उसले पनि बुझ्नु पर्यो नि, संवैधानिक जिम्मेवारी त उसले पनि बुझ्नु पर्यो नि। त्यति मात्र होइन, मुलुकलाई निकास दिनका लागि पुनर्स्थापित हुने हो नि त। मुलुकलाई निकास भनेको के? अब राष्ट्रपतिबाट आएन निकास, यो अन्तरिम सरकारबाट आएन निकास, न्यायालयसँग पनि एउटा संसदको विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गरिदिने सम्म अधिकार हो। अरू कुनै राजनैतिक मार्गलाई फ्यासिलेसन गरिदिने त हुँदैन, त्यो फङ्सन त प्रतिनिधि सभाको हुन्छ। त प्रतिनिधि सभाले के बुझोस्, अब पुनर्स्थापित हुने, पुनर्स्थापना हुने प्रतिनिधि सभाको अहम अभिभारा जिम्मेवारी के हो भन्दाखेरि मुलुकलाई निकास दिन सक्नु।
निकास के हो?
मुलुकलाई निकास कसरी हुन्छ भन्दाखेरि जे कुरामा देशी पात्र मुलुकभित्रका नेपाली पात्रको माध्यमबाट विदेशी मन, विदेशी चाहिने चाहनाले जे यहाँ गरियो त्यो भनेको संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको अन्त्य जो गरियो, कथित गणतन्त्रको यहाँ चाहिने जो घोषणा गरियो, गर्न लगाइयो, यो कुराको अन्त्य गरेर संवैधानिक राजतन्त्र र यो चाहिने हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्नुपर्ने अबको पुनर्स्थापित प्रतिनिधि सभाको यो प्रमुख कर्तव्य।
त्यसरी गर्यो भने समस्या समाधान हुन्छ।
त्यसरी गर्यो भने समस्या समाधान हुन्छ, मुलुकले गोरेटो पाउँछ।
अब तपाईँले आज नयाँ सिद्धान्तको तरिकाले हामीले बहस गर्यौँ, यो तरिकाले बहस भएको मैले बाहिर देखेको छैन। अब फागुन 21 को चुनाव हुँदैन होइन त?
नेभर, कदापि हुँदैन।
कसरी हुँदैन?
कसरी
निर्वाचन आयोग प्रक्रियामा गइसक्यो, दलहरू चुनावी मैदानमा छन्, उम्मेद्वार घोषणा भइसके, चुनाव लागिसक्यो, तपाईँ हुँदैन भन्नुहुन्छ। बालेन शाहको यात्रा देख्नु भएको छ, झापादेखि तपाईँको सुदूरपश्चिम हुँदै अहिले कर्णाली हुँदै बालेन शाह जता गयो बालेन शाह, भिड भइर बालेन शाह, हुँदा हुँदा त कैलालीमा दुईटा बालेन शाह देख्नुभयो नि। यस्तो क्रेज छ, यस्तो तरिकाले बालेन चुनावी मैदानमा होमिएका छन्, झापा 5मा केपी ओलीसँग आम्ने सामने भएका छन्, तपाईँ चुनाव हुँदैन भन्नुहुन्छ।
त्यो यस्तो हो, त्यो के हो भन्दाखेरि नाट्यशाला छ आकाश नाचने बिजुली नटी, ताल दिन्छ तबल्ची झैँ मेघ धाकिटी धाकिटी भने कुरा मात्र हो।
किन हुँदैन भन्नु त?
यो के भयो त भन्दाखेरि केही चाहिने पात्रहरू, केही प्रवृत्तिहरू यस्तो तयार गरिएको छ यो त तिनीहरूले के गर्छन् भन्दाखेरि अब जसरी चाहिने त्यो ताल बाजा बजाइयो, ताल बजाइयो, त्यही तालमा नाच्छन्। यो त्यही तालमा नाचिएको मात्र हो, त्यही तालमा नेपाली अनुहारलाई नचाइएको मात्र हो। त्यो यहाँकोले होइन, त्यो बाहिरकोले हो। त्यो भने अमेरिका र युरोपियन युनियनले त्यो प्रयास गरेको हो।
हो, चुनाव हुन्छ कि हुँदैन भन्नु?
हुँदैन।
के कारण हुँदैन?
चुनाव के कारण हुँदैन भन्दाखेरि हो, अब यसको जवाब म कम्प्लिट गर्छु सर।
अनि यो अहिलेको प्रक्रिया कहाँ गएर रोकिन्छ त?
यसको कुरा के हो भन्दाखेरि नि, यो चुनाव नेपालको आवश्यकता होइन। नेपाली आवश्यकताको चुनाव भने त अहिलेभन्दा 2 वर्ष पछिको चुनाव हो, जसमा प्रतिनिधि सभाको कार्यकाल पुरा हुन्छ, त्यो हो। अनि नेपालको आवश्यकता नभएको चुनाव एक। अर्को कुरा, यो चुनाव चाहिँ गराएरै छाड्ने र गर्नै नदिने, यी कुराहरू छन्। यी दुईटै कुरा बाहिरका हुन्, यहाँका होइनन्। गराएरै छाड्ने अमेरिका, अमेरिकाको सहयोगमा युरोपियन युनियन। यो चुनाव हुनै नदिने भारत र चाइना। अब यस कारणले अब यहाँ कुरा के छ भन्दाखेरि चुनाव गराएरै छाड्ने भन्ने जुन चाहिँ नि त्यो पात्र हो, त्यो पात्र थाकिसक्यो। ए नेपालमा त जे गरे पनि अझ फेरि अझ कथा त उस्तै हुँदो रहेछ। त्यो अमेरिका युरोपियन युनियन होइन, यहाँ चुनाव गराएर पनि केही हुने रहेनछ भन्ने जो पात्रहरूलाई अगाडि सारेको थियो नि, ती पात्रहरूको चाहिँ नि गतिविधिबाट उसले अजमाइसक्यो। एक, अब उसलाई पछाडि सर्ने बहाना चाहिएको एउटा कुरा। अर्को कुरा, अब यो कुन उद्देश्यले गराइएको त भन्दाखेरि, कुन उद्देश्यले चुनाव गराउनै पर्ने कुरामा अमेरिका युरोपियन युनियन तयार भएको त भन्दाखेरि चुनावको माध्यमबाट यहाँ प्रवेश गर्ने, यहाँ चाहिँ नि आफ्नो जे आफ्ना अनुकूल काम गर्न पाइन्छ, त्यही हो। मैले संक्षेपमा भने।
ठिक छ,
अब यो कुरा अब हाम्रा छिमेकी चाइना भारतले नबुझ्ने कुरै छैन, हामी नेपालीले भन्दा बढी बुझेका छौँ, बढी बुझेका छौँ।
होइन बुझे। ल तपाईँले भने जस्तो गराएरै छोड्ने र गर्न नदिनेको रस्साकस्सीमा चुनाव छ, तर कुन बहानामा रोक्ने त?
हो छ,
उनीहरूले सिधै तिमीहरू चुनाव नगर भनेर त भन्न सक्दैनन्। चिनले ए नेपाल चुनाव नगर है भन्न सक्दैन, भारतले सक्दैन। बहाना के त अब? बहाना त चाहियो नि, कसरी रोकिन्छ?
बहाना चाहियो। हो
त्यत्रो प्रक्रिया गरी बनाएको छ, मतपत्र छापिसक्यो, उम्मेदवारी दर्ता भइसक्यो, सबै प्रक्रिया अगाडि गइसक्यो, सुरक्षा अङ्गले हामी तयार छौँ भनिसक्यो, बहाना के हुन्छ त भन्नु त?
हो, हो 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 हो। अब बहाना यी चुनाव हुनै पर्ने र चुनाव गराउने र चुनाव चाहिने रोक्ने दुइटैलाई बहाना चाहिएको छ।
रोक्ने। अब त्यो के हुन्छ?
अब त्यो भने के भन्दाखेरि हो होइन, त्यो भने के त भन्दाखेरि त्यो भनेको अब यहाँ दुईटा कुरा छ।
संसद पुनर्स्थापना?
एउटा अदालती प्रक्रियाको कुरा छ सर, अनि अदालती प्रक्रिया भन्दा बाहिर जनस्तरमा अर्को कुरा छ। त्यो अर्को कुरा के भन्दाखेरि यो चाहिँ नि जुन एक्सपोज जो गरियो नि, यो झापादेखि दार्चुलासम्म जो एक्सपोज गरियो, यो एक्सपोजबाट दल र दलका नेताहरू, अन्य दलका, त्यो दल बाहेक त्यही दल पनि हारथाक भइसकेको छ।
रवि गुमनाम भइसके
त्यही रासोपा पनि, त्यो रासोपालाई पनि त्यो अपाच्य भइसकेको छ। रासोपा बाहेकका हो, बालेनकै कारण चुनाव हुँदैन हो, अनि बाहेक अरू कुनै पनि दलले यो गतिविधि मन पराएको छैन, यो रवैया मन पराएको छैन।
भने बालेनकै कारण चुनाव हुँदैन।
अब यसकारण यी दलहरूले एउटा राजनैतिक चाहिने उपायको खोजीमा यी दलहरू पनि लागेकै हुनुपर्छ। एउटा माध्यम त्यो हो। अनि अर्को माध्यम भनेको यहाँ चाहिने यहाँ जनताले होइन मुलुक यसरी यो चाहिँ नि जो नेपालको लागि अस्वाभाविक शक्ति र अवस्था जो हो त्यही हाबी हुने भएपछि त मुलुकलाई त जोगाउनुपर्छ भन्ने नेपालप्रतिको सच्चा निष्ठा धारणा भएका नेपालीहरूको कमी छैन। यी नेपाली भोलि सडकमा आउँछन्। त्यही यी नेपाली सडकमा आउँदा अनि चुनाव चाहिने तत्कालसम्म सबै चुनाव नचाहने भइसक्छन्। जसलाई अहिले चुनाव नभई भएको छैन त्यो पनि नचाहने भइसक्छ, नचाहने रूपमा देखिन्छ।
भने
अनि जो चुनाव यहाँ हुनै दिनुहुन्न भन्ने हुन् उनीहरू पनि देखिन्छन्। सबैको एउटा मिटिङ पोइन्ट के हुन्छ भन्दाखेरि यो चुनावलाई चाहिँ नि रोक्ने, त्यो औपचारिक उसमा अगाडि बढ्छ। अनि अब चुनाव त रोक्ने गर्ने के भन्दाखेरि चुनाव रोकिने अब छाँटकाँट देखिसकेपछि त अनि अदालतले पनि सक्रियता त बढाउनु पर्ने अवस्था भयो नि त। मुलुकलाई निकास दिने दायित्व, संवैधानिक निकास, कानुनी निकास त अदालतले पनि दिनु पर्यो नि। अदालतले पनि त्यो मार्ग प्रशस्त गरिदिनु पर्यो। अदालतले संसदको पुनर्स्थापना गरिदिने, अनि पुनर्स्थापित संसदले चाहिँ नि के गरिदिने, संसद पुनर्स्थापित हुँदाको अवस्थामा उसले के गर्ने भन्दाखेरि उसले चाहिँ नि होइन यहाँ राज संस्था नभयो भने राष्ट्रियतामा त जुनसुकै बेला पनि यहाँ चाहिँ नि अप्ठ्यारो पर्दो रहेछ। नेपालको राष्ट्रियताका लागि राज संस्था एउटा नैसर्गिक आवश्यकताको विषय रहेछ।
अदालतले यसरी व्याख्या गर्छ र
अदालत गर्दैन, प्रतिनिधि सभाले गर्छ। त्यो अब त्यो चाहिँ नि त्यो बोध, त्यो अहिलेसम्म नआएको ज्ञान प्रतिनिधि सभालाई आउँछ, प्रतिनिधि सभामा भएका दलहरूलाई आउँछ, अनि त्यहीँबाट चाहिँ राज संस्थाको पनि पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना हुन्छ।
सबै कुरा समाधान हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।